ओए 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 ओए, म हो साथीहरू, म हेलो, म यही गाउँको, मलाई चिनेन हौ। ओए अट्याक नगर है। हो मान्छेको जब यो हुँदैन नि, यो मात्रै भएर काम हुँदैन क्या साथीहरू, यो नि हुनुपर्छ क्या। बल खेल्न जान्छु भनेर बसेको थिएँ, बल खेल्न पनि जान पाइनँ। साथीले स्क्याम हानिदियो मलाई आज गाइज होइन। यो हेलो गाइज, के छ खबर, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। I'm back with the new vlog होइन। र अहिले चाहिँ बिहानको 7 बजिरहेको छ होइन। र बिहान बिहानै जिमको ड्रेस लाएर के गर्न लाग्छ भनेर सोच्नु होला साथीहरू। म जिम जाँदैछु बिहानै होइन, आजबाट बिहान बिहान जिम जाँदैछु। र हाम्रो बाइक पनि यहाँ रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। र घरमा पनि कोही छैन साथीहरू, अब दिलापुर जान्छु ल, जान्छु ल। अहिले चाहिँ म जिम आइसकेँ होइन। र when you don't have this होइन, यो जब हुँदैन नि मान्छेको, तब यो ह्याप्पन हुन्छ क्या। यत्रो हानेछ होइन, 30 किलो हानेछ मान्छेले, तर यो निकाल्न पर्छ उसलाई थाहा छैन क्या। यो मैले निकाल्न फेरि यता 30 छ, यता 30 35 छ क्या, यो मैले निकाल्ने हो। मान्छेको जब यो हुँदैन नि, यो मात्रै भएर काम हुँदैन क्या साथीहरू, यो नि हुनुपर्छ क्या। अनि के भन्नु खै। ल गाइस, अहिले चाहिँ जिम पनि सक्यो होइन, अब चाहिँ निस्किन्छु म होइन, बाइक यहीँ छ। अब चाहिँ घरतिर निस्किहालेँ। आज चाहिँ चेस्ट ट्राइसेप थियो होइन, मजाले हान्यो। ल अब चाहिँ म मोटो भ्लगिङ है त। ल गाइस है, अहिले चाहिँ म जिमबाट निस्किसकेँ, अब चाहिँ घरतर्फ जान पर्ने हुन्छ होइन। आज चाहिँ म बिहानै जिम आएको थिएँ नि त, र आज चाहिँ चेस्ट ट्राइसेप हानेको थिएँ, खासै केही भिडियो सुट त गरेको थिइनँ होइन। त्यहीँ चेस्ट ट्राइसेप हानेको थिएँ साथीहरू है। र क्यामेरा एङ्गल चाहिँ कस्तो आइरहेको छ मलाई थाहा छैन है, किन भन्दाखेरि मैले छुट्टैवाला एङ्गलमा राखेको छु आज चाहिँ। भने मतलब यो अलि माउन्ट अलिक बिग्रिएको थियो क्या, मैले यसो निकालेर फेरि हालेको थिएँ, अर्कै ठाउँबाट हालेको थिएँ, राम्रो आइरहेको छैन है। तर पनि ठिक छ गाइज, आएको रहेछ भने हालिहाल्छु, आएको रहेनछ भने हाल्दिनँ, त्यही त हो नि। र त्यही हो गाइज, म यता आइपुगेपछि चाहिँ पानी छिट्टाइरहेछ है। अब अहिले चाहिँ पानी अब एक ठुलै पर्छ जस्तो छ, माथि आकाश हेर्दा पनि पुरै कालो छ होइन, पानी चाहिँ ठुलै पर्छ होला सायद, तर पनि ठिकै छ। अब त जिम गइहाल्यो, बेलुका आनन्द हुन्छ क्या, अनि त्यही भएर नि हो कहाँबाट आएको। तर बेलुका आनन्द हुन्छ नि त। अब त्यही त, जिम जान पर्दैन बेलुका, अनि फेरि पानी पऱ्यो भने अनि झ्याउ लाग्छ क्या फेरि जिम जान। मजा त मजा नै आउँछ, तर झ्याउ पनि लाग्छ क्या फेरि, त्यस्तो पानीमा के जिम जानु जस्तो हुन्छ। त्यही भएर नि हो बिहान गएको, अब बिहान जानु अब त्यही हो क्या साथीहरू, के होइन अरू। मासु जोक, मासु जोक, मासु जोक। ल गाइस, अहिले चाहिँ म लगभग घर आइसकेँ होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो एरिया हो साथीहरू, सबै मेरो एरिया हो है। ल म अब घरै गएर भेट्छु है त। ए धन्दैले हात परेको यताबाट। अहिले चाहिँ खाजासाजा खाने बेला नि भइसक्यो होइन, र मैले अहिलेसम्म सुट पनि केही गरेको थिएन, ठिकै छ। अहिले चाहिँ म कहाँ जान लागेको भन्दाखेरि यो रियो छ नि हाम्रो, रियो बिचरा होइन, त्यहाँ छ होइन। यसको लागि चाहिँ जुगाको औषध लिन जान लागेको हो होइन। किन भन्दाखेरि चाहिँ यसले चाहिँ 2-3 दिन भयो होइन, यसले खानासाना केही राम्रोसँग खाएको छैन, बिचराको जोस पनि डेड छ होइन, बिचरा केही गरेको छैन क्या यसले, खानासाना पनि खाएको छैन राम्रोसँग केही पनि गरेको छैन सायद। अनि हामीले अनि भेटनरीलाई फोन गरेको थियौँ, उहाँले चाहिँ सायद जुगा परेर होला, जुगाको औषधि खाँदैन भन्नुभयो, त्यही भएर अहिले चाहिँ जुगाको औषधि लिन जान लागेको है। नभए चाहिँ यो जस्तो जोसिलो मान्छे नि कोही छैन है। यो कुकुर, सरी मान्छे भन्दा आएछ कुकुर। ओइ रियो, यसरी बोलायो भने नि हेर्दैन हो अहिले त। रियो पहिला त जहाँ भए नि हेर्न आउँथ्यो, जोसै पुरै डेढ छ बिचराको, पुत्ला सुत्ला नि त्यो कति झरिरहेको हो यसको, त्यही भएर हो। अब म लिएर आउँछु ल त। अहिले चाहिँ म घर फर्किँदैछु गाइज होइन, हिँड्दै होइन, बाइक चाहिँ पसलमै छ क्या। म अहिले फेरि बल खेल्न जानुपर्छ क्या, अनि त्यहाँबाट पसलमै छोडेर आएको, फेरि गइहाल्नुपर्छ नि त, खानासाना मात्रै खाएर गइहाल्छु अब एक घन्टाभित्रै, अनि त्यही भएर त्यहीँ छोडेर आएको होइन। र औषधि पनि पाएन क्या, के अरे हाम्रो घर नजिकैतिर चाहिँ दुईवटा मेडिकल छ, अनि दुइटै मेडिकल बन्द रहेछ, त्यही भएर पाएन। त्यही भएर अहिले एकछिन बल खेल्न जाने बेलामा चाहिँ बल खेल्न जाने बेला के बल खेल्न जाने बेला अर्को मेडिकल भयो भने गएर ल्याउँछु भनेर क्या, त्यही भएर ल साथीहरू। गाइस अहिले चाहिँ म पसल जान लागेको होइन, र बल खेल्न जान्छु भनेर बसेको थिएँ, बल खेल्न पनि जान पाइनँ। साथीले स्क्याम हानिदियो मलाई आज गाइज होइन, बल खेल्न जाने भनेको थियो र मैले खासै केही सुट पनि गरेको थिइनँ बल खेल्न जान्छु भनेर, र आखिरमा चाहिँ बल खेल्न पनि गइएन साथीहरू। आज कन्टेन्ट पनि केही बनाएको छैन, त्यही पनि हेर्दै जाऊँ न के हुन्छ है त ल। गाइज म यति राति चाहिँ कहाँ जान लागेको भन्दाखेरि होइन, रियोको लागि औषध लिन जान लागेको है। अघि फेरि बिर्सेछु मैले ल्याउनलाई, अनि यति राति जाँदैछु। म खास पसलमा आउँथेँ, ठ्याक्कै मम्मीले सम्झाइछु अनि जान लागेको है। अब मेडिकल नि खोलेको छैन, थाहा छैन। म बेलुका बल खेल्न जान्छु भनेर बसेको थिएँ क्या खास, तर साथीले मलाई स्क्याम गरिदियो क्या। पहिला चाहिँ जान्छु भनेको थियो, फेरि जान्न भन्यो। अहिले चाहिँ म रियोको लागि औषधि लिएर नै आइसकेँ होइन, यस्तो देख्न सक्नुहुन्छ। र अब चाहिँ यो खान दिन्छु त्यसलाई होइन, यो एउटा मात्रै होइन छ, मैले अरू पनि ल्याएको, यो एउटा चाहिँ अहिले खानदिनको लागि। र अब यो खान दिन्छु, त्यसपछि भेट्छु ल त। गाइस अहिले चाहिँ म राति घुम्न जाँदैछु, म घुम्न जाँदैछु राति गाइस, देख्न सक्नुहुन्छ पुरै राति छ, अँध्यारो छ, त्यही पनि म घुम्न जाँदैछु। कता घुम्न जाँदैछु थाहा छैन मलाई। जिस्केको गाइस, जिस्केको। गाडीमा चाहिँ दिदीको मोबाइल छुट्यो अरे, अनि लिन जाँदैछु। यहाँ छ कि होइन साथीहरू। अनि अहिले म अलिकति बन्द गर्छु ल, अगाडिको बाटो देखेन क्या। हाम्रो यहाँ गाडी चाहिँ घरसँग जाँदैन क्या, यो बाटो सानो छ नि त यताबाट जाने। यो चाहिँ अङ्कलको गाडी छ होइन, यताबाट चाहिँ सानो बाटो छ क्या, बाइक मात्रै जाने। त्यही भएर चाहिँ हाम्रो गाडी चाहिँ यता राख्ने गरेको छ होइन, यहाँनिर बाटोनिर, यहाँभित्र पनि राख्नु मिल्छ होइन। ओ ओ ओ ओ ओ म हो साथीहरू, म हेलो, म यही गाउँको, यही गाउँको, मलाई चिनेन हौ। ओए अट्याक नगर है, म यही गाउँको हो क्या साथीहरू। ओए म हो भने, म साथी म हो, bro it's me. Yo no bro, sorry bro. यो त नयाँ कुकुर पो छ यार, ओए डर पो लाग्यो। ओए यही गाउँको हो क्या, यही गाउँको, ओ यही गाउँको हो भने, यही गाउँको हो भनिरहेको छु त साथीहरू। म हेलो हेलो। ओ गाइस अलिकति हल्का सिन परेको अवस्था है, यिनीहरूले मलाई टोक्यो भने चाहिँ। यो नयाँ कुकुर हो क्या, नयाँ कुकुर, यसलाई त अहिलेसम्म देखाएको थिइनँ, अर्को कुकुर त देखायो, अर्को कुकुर त चुप लाएर बसिरहेको थियो। यही हो क्या, म उता आएको उता। ओइ नगर न, छोड्न, सरी यार दाइ, सरी भने। लाइट अफ गर्छु ल साथीहरू। गाइस यहाँ चाहिँ अलिकति सिन भएको अवस्था होइन, यो कराएरै मलाई जान देखाइन, अब म कसरी जाने थाहा छैन। त्यहाँ गाडीमा चाहिँ म किन जान भन्दाखेरि दिदीको मोबाइल छुट्यो अरे होइन गाडीमा, त्यही लिन जान लागेको थिएँ। र भ्यू पनि चेक गर्नु सक्नुहुन्छ है साथीहरू, भ्यू गाइस भ्यू। तर मलाई यसले जान दिएन क्या, कसरी जाने म? त्यो कुकुरको सिन पछि म घर आएँ होइन, त्यसपछि बाबालाई पठाएँ क्या त्यो फोन लिनलाई, दिदीको फोन लिनलाई गाडीबाट। अब म जाँदाखेरि त फेरि साथीहरू मलाई टोक्यो भने त टोकिहाल्यो नि त होइन, टोक्यो भने त म त्यही माथि हाफ कट लाएर गएको थिएँ, टोक्यो भने त मेरो छाला साला ट्वाक्कै निकालिदियो भने के हुन्थ्यो, त्यही भएर म गइनँ। त्यसपछि खानासाना खाएँ, त्यसपछि के के भयो हेरौँ ल त। अहिले चाहिँ म यो रियोलाई घुमाउन आएको छु होइन, र यसलाई अलिक सन्चो नै छैन क्या होइन। अनि त्यसपछि औषधि पनि खानिदिएछ। त्यही हो साथीहरू, खानासाना पनि राम्रोसँग केही खाएको छैन है। यो बिचरामा इनर्जी नै छैन क्या, इनर्जी नै छैन क्या। पहिला कस्तो इनर्जेटिक थियो है अस्तिसम्म, यो बिचरा इनर्जी नै छैन क्या। ठिकै छ, अब यसलाई घुमाउँदैछु है। गाइस अहिले चाहिँ म खानासाना खाएर नै आइसकेँ होइन, र मसँग चाहिँ यहाँ जीवन जल छ क्या, देख्न सक्नुहुन्छ है, जीवनजल छ। अब जीवनजल चाहिँ म पानीमा हालेर खान पर्ने हुन्छ। मैले जीवनजल चाहिँ किन खान लागेको भन्दाखेरि होइन, क्र्याम्प्सहरू बढी आयो क्या। जब म एक्सर्साइज गर्छु अलिअलि हेभी हेभी लिफ्ट गर्न थालेको छु क्या पहिलाभन्दा, अनि क्र्याम्प्स एकदमै आइरहेछ क्या, एकदम पनि एकदमै आइरहेछ क्र्याम्प्स होइन। यस्तो लेगको यस्तो यस्तो के भनौँ, यस्तो यस्तो थाइजमा होइन, थाइज नै भन्नु पर्ला नि, यस्तोमा क्र्याम्प्स एकदमै आइरहेछ क्या। जुन बेला पनि गर्दाखेरि क्र्याम्प्सका क्र्याम्प्स क्र्याम्प्सका क्र्याम्प्स आएको थियो। अनि मैले त्यहाँनिर ट्रेनरलाई सोधेको थिएँ यस्तो यस्तो भएको छ भनेर, अनि उहाँले चाहिँ भन्नुभयो जीवनजल पानी खाऊ अलि ठिक हुन्छ त्यसपछि भन्नुभयो होइन। त्यसपछि चाहिँ म जीवनजल पानी खाँदैछु ल त। मसँग चाहिँ यहाँ 1 लिटर पानी नै छ होइन, र यहाँ जीवनजल नि भर्खर फुटाइसकेँ होइन। अब यहाँनिर यस्तो गरौँ, यस्तोले हालौँ है, यो जा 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 जा। मैले चाहिँ भनौँ न, मैले जीवनजल पानी नखाएको चाहिँ भयो होला, कहिले पो खाएको थियो एक टाइम, कुन टाइम हो, कोरोनाकै टाइमतिर हो क्या, एकचोटि जीवनजल पानी सबैले खानुपर्छ जस्तै त्यस्तै कोरोनाकै टाइमतिर हो कि कहिले हो, लास्ट टाइम भनेको त्यही बेलातिर मात्रै खाएको हो क्या मैले, नभए त खाएकै छैन जीवनजल पानी भयो होला। जे होस् 3-4 वर्ष जस्तै भइसक्यो मैले जीवनजल पानी नखाएको, र म आज चाहिँ खाँदैछु ल त। मैले चाहिँ भर्खरको त्यो बनाएको जीवनजल पानी पनि खाइसकेँ होइन, र अब यो भ्लगलाई एन्ड गर्ने टाइम पनि आइसक्यो, र म सुत्ने टाइम पनि आइसक्यो मेन कुरा भन्दाखेरि चाहिँ। र त्यही हो, I hope you guys enjoyed this vlog. मन पऱ्यो भने लाइक सब्सक्राइब हानौँ, र हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा र नयाँ जोसमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।